नमस्कार, म बबिता परियार।
नमस्कार, म अनमोल राई। लिङ्ग र लैङ्गिकताप्रतिको हाम्रो सकारात्मक सोच र व्यवहारमा परिवर्तनका लागि तयार गरेको यस टिभी सो स्मार्ट सोचमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
हामी विभिन्न व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ र आज पनि हामीसँग त्यस्तै एउटा व्यक्तित्व हुनुहुन्छ जसले बालबालिकाको क्षेत्रमा धेरै काम गर्दै आउनुभएको छ र अनुभवी पनि हुनुहुन्छ, एउटा इनर्जेटिक लिडर पनि हुनुहुन्छ। उहाँ चाहिँ राष्ट्रिय बाल अधिकार परिषदको कार्यकारी निर्देशक मिलन धरेल सर हुनुहुन्छ। सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरलाई चाहिँ म एउटा प्रश्न सोध्न चाहेँ।
हजुर।
हजुरको यो जुन राष्ट्रिय बाल अधिकार परिषद छ त्यो चाहिँ लिङ्ग मैत्री छ कि छैन भनेर के आधारले चाहिँ भन्न सकिन्छ?
राष्ट्रिय बाल अधिकार परिषदको लैङ्गिक मैत्रीको मापदण्ड हेर्नुहुन्छ भनेदेखि चाहिँ हामी दुई तिनवटा ढङ्गले हेर्न सक्छौँ। एउटा हाम्रो व्यवहार शैली, एउटा सोच र एउटा हाम्रो जनशक्ति। राष्ट्रिय बाल अधिकार परिषदमा नागरिक समाजबाट प्रतिनिधित्व हुने 4 जना सदस्यहरू हुन्छन्। त्यसमध्ये 2 जना महिला, 2 जना पुरुष हुनुहुन्छ। परिषदमा कार्यरत कर्मचारीहरूको अवस्था हेर्नुहुन्छ भने हामी झन्डै 40% भन्दा बढी चाहिँ महिला कर्मचारीहरू पनि हुनुहुन्छ, होइन? र राष्ट्रिय बाल अधिकार परिषद चाहिँ लैङ्गिकता मैत्री भएको एउटा निकाय हो। हाम्रो त्यहाँ व्यवहार शैलीहरू, हामीले आयोजना गर्ने कार्यक्रमहरू त्यही ढङ्गले गर्छौँ। अझ बालबालिकासँग सम्बन्धित निकाय भएको कारणले गर्दा हामीले बालबालिकालाई दिने सन्देश पनि त्यही ढङ्गले लैङ्गिक संवेदनशील शब्दावलीहरूको प्रयोग गरेरै मात्र अगाडि बढ्छौँ।
हजुर, पक्कै पनि सर, खुसी लाग्यो यो कुरा सुनेर।
धन्यवाद।
अनि जस्तै परिषदले चाहिँ के को बारेमा कस्तो गरेर कसरी काम गर्नुहुन्छ हजुरहरूले चाहिँ?
राष्ट्रिय बाल अधिकार परिषद नेपाल सरकारको बाल अधिकारको संरक्षण र सम्वर्धन गर्ने उच्च स्तरीय विशिष्ट निकाय हो। यसले समग्र नेपालको बाल अधिकारको संरक्षण र सम्वर्धन गर्ने काम गर्छ। यस अर्थमा हाम्रो तिनवटा काम हो। एउटा, सरकारले बनाउने, तिनै तहका सरकारहरूले बनाउने नीति नियमहरूलाई हामीले सुझाव सल्लाह दिने। दोस्रो, सरकारी र गैर सरकारी क्षेत्रका बालबालिकाको क्षेत्रमा काम गर्ने मानिसहरूको क्षमता विकास गर्ने र तेस्रो, राष्ट्रिय बाल संरक्षण प्रणाली सञ्चालन गर्ने। यहाँले सुन्नुभएको होला बाल हेल्पलाइन सेवा 1098 भन्ने।
10 मिनट।
त्यो 1098 सञ्चालन गर्ने निकाय राष्ट्रिय बाल अधिकार परिषद हो।
हजुर।
त्यस्तै गरी बालबालिका खोज तलास सेवा 104 भन्ने सुन्नुभयो होला, त्यो 104 सञ्चालन गर्ने पनि राष्ट्रिय बाल अधिकार परिषद हो। यसरी मूलत तिनवटा चाहिँ हामी काम गर्छौँ। यसबाहेक पनि समन्वय, अनुसन्धान, अध्ययन लगायतका कामहरू पनि हामी गर्ने गर्छौँ।
जस हजुरले यो बालबालिकाको क्षेत्रमा बाल अधिकारको लागि धेरै अगाडिदेखि नै काम गरिराख्नु भएको छ र हजुरले सकेसम्म सबै समुदायको बालबालिकाहरूलाई पनि समेट्ने पनि गरिराख्नु भएको छ, होइन?
अच्छा।
त्यो सबैजना बालबालिकाहरूलाई समेट्दाखेरिको प्रब्लम्सहरू र कतिजनाहरू चाहिँ अब कतिजना अब जस्तै कि मेरो कम्युनिटीको साथीभाइहरू त सानो उमेरमा कमआउट पनि हुनुभएको हुँदैन र त्यो कारणमा चाहिँ अब सबैजना समुदायको बालबालिकाहरूलाई चाहिँ हजुरलाई खोज्न र एकै तालमा समेट्ने चाहिँ कतिको गाह्रो भएको त सुरु सुरुमा?
धेरै गाह्रो हुन्छ, किनभने हामीसँग सामाजिक लाञ्छना र विभेदहरू यति धेरै व्याप्त छ र परम्परागत सोचहरू पनि त्यत्तिकै व्याप्त छ। आम रूपमा मानिसहरूले उदाहरणको लागि अहिले हामी पाँचौँ तलामा आयौँ, होइन? हामीसँग भर्याङ पनि छ, लिफ्ट पनि छ, अर्को आफै चल्ने भर्याङ पनि छ, स्वचालित विद्युतीय भर्याङ पनि छ। तर पहिले पहिले भए यो घर के हुन्थ्यो, एउटा भर्याङ मात्र हुन्थ्यो, अर्थात् अपाङ्गता भएका मानिसहरू माथि आउनलाई धेरै गाह्रो हुन्थ्यो, होइन? अहिले हामीसँग तिनै चिज भयो, त्यो सजिलो भयो नि।
हजुर।
मानिसहरू के हुन्छन् भने सामान्यतया आफू जस्तो अवस्थामा छ अरू पनि त्यस्तै हुन् भन्ने सोच्छ र उसले आफूलाई हेरेर व्यवहारहरू, कार्यक्रमहरू, संरचनाहरू तयार गर्छ। त्यो परम्परागत सोच हो। हाम्रो समाजमा पनि त्यही ढङ्गको सोचहरू व्याप्त छ। दोस्रोतर्फ तपाईँले हेर्नुभयो भने जो फरक ढङ्गको व्यवहार अथवा फरक ढङ्गको शैली, जीवनशैली वा प्राकृतिक गुणबाट सिर्जित भएको साथीहरू हुनुहुन्छ, त्यो फरकपनाका कारणले सिर्जना हुने अप्ठ्याराहरूले गर्दाखेरि उहाँहरू चाहिँ बाहिर निस्किनै सक्नुहुन्न अनि देखिँदैन, नदेखिएपछि सुनिँदैन, नसुनिएपछि त्यो कुरा कहिले पनि बाहिर आउन सक्दैन। विशेष गरी श्रममा रहेका बालबालिकाहरू, अपाङ्गता भएका बालबालिकाहरू, लैङ्गिक यौनिक अल्पसङ्ख्यक समुदायका बालबालिकाहरू, यो समुदायका बालबालिकाहरू बाहिर आउन सक्नु भएको छैन अझै पनि। तर जस्तो दलित समुदायका बालबालिकाहरू पछिल्लो समयमा हेर्नुहुन्छ भने असाध्यै धेरै सशक्त भएर आउनु भएको छ, बालिकाहरू असाध्यै धेरै सशक्त भएर आउनु भएको छ। किनभने बिस्तारै एकजना दुईजना गर्दै अगाडि आएपछि नै आवाज सुनिन्छ, देखिन्छ र त्यो आवश्यकतालाई परिपूर्ति गर्न सकिन्छ। त्यसकारण समावेश गर्ने कुरा चाहिँ सुरुवातमै चाहिँ सम्पूर्ण रूपमा सहज थिएन र यो जब हामीले संवेदनशीलताहरूको विकास गर्दै गयौँ, खोजी गर्दै गयौँ, यसले चाहिँ समावेशिता ल्याउन सक्यौँ। अहिले पनि म यहाँहरूलाई एउटा निवेदन गरौँ कि हाम्रो बालबालिका सम्बन्धी ऐनमा विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाको सूचीमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक बालबालिकाहरू समाविष्ट छैन, होइन?
हजुर।
र करिब हामी आइसकेपछि लगत्तै लैङ्गिक यौनिक अल्पसङ्ख्यक समुदायका साथीहरू जुन पैरवी गर्नुभयो, भेटघाट भयो, कुराकानी भयो, उहाँहरूको सुझावहरू सुन्यौँ र अहिले बनेको ऐन संशोधनको प्रस्तावमा त्यसलाई हामीले राखेर अगाडि बढाएका छौँ।
हजुर। अनि सर, यो जस्तै परिषदले चाहिँ नीतिहरू बनाउनुहुन्छ, रणनीतिहरू बनाउनुहुन्छ, त्यो चाहिँ कसरी बनाउनु भएको छ?
हजुर, नीतिहरू बन्नेमा हाम्रो नेपालको आफ्नै प्रणालीहरू छ, होइन? नीति सरकारले बनाउँछ, तर सरकारले बनाउने नीति, रणनीति, कार्यक्रमहरू चाहिँ सबैसँगको परामर्शमा हुनुपर्छ भन्ने मान्यता छ। त्यसैले हामीले कुनै पनि नीतिहरू, कानुनहरू बनाउनुभन्दा पहिला सार्वजनिक रूपमा सुझावहरू आह्वान गर्छौँ। अब सबैले त्यसरी सुझाव दिनुहुन्छ भन्ने जरुरी छैन, थाहा नपाउन पनि सक्नुहुन्छ।
हजुर।
त्यसो भएपछि हामी समुदायमै गएर छलफल परामर्श पनि गर्छौँ, सरकारवालाहरूसँग फिजिकल्ली नै भेटेर छलफल परामर्श पनि गर्छौँ। म उदाहरण दिउँ यहाँलाई, हामीले भर्खरै राष्ट्रिय बाल अधिकार नीतिको मस्यौदा बनाउने क्रममा हामीले पहिला छलफल गऱ्यौँ, अनि त्यसपछि त्यसका सुझावहरूलाई समेटेर एउटा मस्यौदा बनायौँ। त्यसलाई हामीले हाम्रो वेबसाइटमा राख्यौँ, फेसबुक पेजमा राख्यौँ र सबैलाई के भन्यौँ भने सुझाव दिनुहोस् भन्यौँ। र फेरि पनि हामीले प्रदेश प्रदेशमा गएर फेरि सबै साथीहरूसँग यसमा चाहिँ सुझाव सल्लाह माग्ने काम पनि गऱ्यौँ। यो सबैको विचारहरू आउँछ, तर सबै विचार समावेश हुन्छ नै भन्ने सुनिश्चित चाहिँ हुँदैन, किनभने त्यसको आफ्नै सीमितताहरू हुन्छन्, आफ्नै प्रक्रियाहरू हुन्छन्।
हजुर।
तर त्यहाँ आएका विचारहरू खेर चाहिँ जाँदैनन्। नीतिमा नआउन सकेको कुरा कार्यक्रममा आउला, कार्यक्रममा नआउन सकेको कुरा क्रियाकलापहरूमा आउला अथवा अर्को वर्षको योजनामा आउला, त्यसरी चाहिँ त्यो अगाडि बढ्छ।
जस हामीले अब साथीभाइहरूसँग अब फ्यामिलीमा पनि कुरा गर्दाखेरि बालबालिकाहरूको समस्यै हुँदैन, बालबालिकाहरूले के नै दुःख भोग्नुपर्छ र भन्ने खालको कुराहरू कति धेरै आइ नै रहेको हुन्छ।
हो
अनि आफ्नो फ्यामिलीलाई पनि आफ्नो प्रब्लम सेयर गर्दाखेरि त बच्चाको के समस्या हुन्छ र भन्ने खालको कुराहरू पनि
हो नि,
हो।
आइरहेको छ नि त। अनि स्कुल्सहरूमा पनि अब धेरै कुराहरू अब जस्तै कि स्कुलमा अब हामीहरू सानैदेखि अब एकदमै माइनर एजदेखि नै हामी स्कुलमा गइराख्दाखेरि पनि अब हाम्रो स्कुलमा टिचरहरूले बुझ्ने भनेको पनि अब बच्चाहरूको समस्या हुँदैन भन्ने नै त्यही थट नै छ, अझै पनि स्टिल त्यही थट छ। र हामी बालबालिकाहरूले पनि अझै समस्या भोगिन्छ र समस्या हुन्छ र टर्चर हुन्छ भनेर चाहिँ हजुरहरूले कसरी चाहिँ यहाँ मेसेज दिइराख्नु भएको छ?
एकदमै अनमोलले जुन कुरा भन्नुभयो, यो चाहिँ अब हाम्रो समाज कस्तो छ भनेदेखि हाम्रो त उखान छ नि, केटाकेटीको जाडो बाख्राले खान्छ
बाख्राले खान्छ।
हजुर हजुर
भन्ने, होइन?
हो।
अर्थात् बालबालिकालाई कुनै चिजको समस्या हुँदैन, तिनका हेरिदिने बाबुआमा छन्, तिनको हेरिदिने ठुला मान्छे छन् भन्ने चाहिँ मान्यताबाट गाइडेड छौँ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि बालबालिकाको समस्याहरूलाई बुझ्ने, व्यक्त गर्ने त्यो चाहिँ सम्भावना एकदमै कम रहन्छ, होइन? त्यही संस्कृतिबाट हुर्किनु भएको बुवा आमा शिक्षकहरू हुनुभयो भने त्यसले पनि त्यस्तो खालको नै सोच आउन सक्छ। परिषदले चाहिँ के भन्छौँ भनेदेखि बालबालिकासँग समस्या मात्र हुँदैन, बालबालिकासँग समाधान पनि हुन्छ भन्छौँ हामी।
हजुर
त्यसैले हाम्रो एउटै मात्र अनुरोध अभिभावकज्यूहरूलाई, शिक्षकहरूलाई के हो भने बालबालिकासँग कुरा गर्नुहोस्, तपाईँ छलफल गर्नुहोस्, संवाद गर्नुहोस्। घरमा खाना खाने टेबलमा वा भान्सामा बस्दाखेरि कुरा गर्नुहोस्। धेरै पनि प्रश्न पर्दैन, दुईवटा कुरा प्रश्नको छलफल गर्नुभयो हुन्छ। बिहान आज तिमी के गर्दैछौ, साँझ आजको दिन कस्तो रह्यो, यति दुईवटा प्रश्नमा छलफल गर्नुभयो भने हाम्रो बालबालिकाहरूले कस्तो समस्या भोगिरहेका छन् त भन्ने कुरा थाहा हुन्छ र सँगसँगै उनीहरूले त्यसलाई कसरी समाधान गरे त भन्ने पनि थाहा हुन्छ र समाधान गर्न नसकेका समस्यालाई हामीले कसरी समाधान गर्न सक्छौँ भन्ने पनि हामी सुझाव दिन सक्छौँ।
हजुर। कुरा गर्दै जाँदाखेरि जस्तै बालबालिकाहरूमध्ये पनि अझ विशेष गरी बालिकाहरूको समस्याहरू छन् नि, जस्तै अहिले बालिकाहरूमाथि चाहिँ बलात्कार भयो, अनि त्यसपछि अर्को भनेको लैङ्गिक हिंसाको भयो होइन, यस्तो कुराहरू चाहिँ भोगिरहनु भएको छ।
हो हो हो।
अनि यो विषयमा, यो सवालमा चाहिँ राष्ट्रिय बाल अधिकार परिषदले कस्तो भूमिका निर्वाह गरिरहेको छ त?
अहिले हामीले तिनवटा मेकानिजमको कुरा गरेँ नि मैले, होइन? हाम्रो तिनवटा चाहिँ काम हो भनेर। पहिलो काम नीति बनाउने विषय हो। त्यसमा हामीले नेपाल सरकारको राष्ट्रिय बाल अधिकार नीति नयाँ बन्ने क्रममा बालिकाहरूको विशेष सवाललाई सम्बोधन गर्ने गरी नै हामीले केही नीतिगत व्यवस्थाहरू त्यहाँ उल्लेख गरेका छौँ। एक दोस्रो कुरा हामीले क्षमता विकासको कुरा गऱ्यौँ नि, होइन? क्षमता विकासको सवालमा परिषदले अहिले बनाउने आफ्नो तालिम निर्देशिकाहरू बनाइरहेको छ। त्यो शिक्षण सामग्री, तालिम निर्देशिका, स्रोत सामग्रीहरूमा चाहिँ बालिका अधिकारको एउटा विशेष मोड्युल नै हामीले बनाइरहेका छौँ। दुई। तेस्रो चाहिँ संरक्षण प्रणालीको मैले कुरा गरेँ। सबैभन्दा धेरै बालिकाहरूलाई जुन किसिमको विभेद, हिंसा, दुर्व्यवहार भोग्नुहुन्छ, हामी उहाँहरूलाई जहिले पनि के भन्छौँ भने हाम्रो हेल्पलाइन र खोज तलास सेवामा सम्पर्क गर्नुहोस् भन्छौँ र हामी तत्काल सम्बोधन गर्छौँ। त्यस अर्थमा हामीले बालबालिकामाथि अथवा बालिकाहरूमाथि पर्ने हिंसा, दुर्व्यवहारलाई पनि प्राथमिकताका साथ हेर्छौँ। भर्खरै केही दिनअघि मात्र यही बौद्धमै हामीले बाबुबाट चाहिँ बलात्कार भएकी बालिका होइन समुदायमा खुल्न नसकेको अवस्थामा हामी कहाँ जानकारी आयो, हामीले तत्काल उनलाई उद्धार गऱ्यौँ र संरक्षण व्यवस्थापन गऱ्यौँ। उसको बाबुलाई पक्राउ गरेर अनुसन्धान सुरु गर्न लगायौँ। त्यस्तै हराएका बालिकाहरू होइन तुरुन्तै खोजी गर्ने कामहरू गरेका छौँ। केही समय अगाडि नवलपरासीबाट काठमाडौँ जान भनेर हिँडेका केही बालिकाहरू अन्तै जाँदै हुनुहुन्थ्यो, नारायणगढमा हामीले उहाँहरूलाई उद्धार गऱ्यौँ। यसरी बालिकाहरूको संरक्षणका कामहरू पनि हामी गर्दै गएका छौँ।
अझै पनि जस्तै उद्धार गरिरहनु भएको छ होइन, गर्ने क्रममा पनि हुनुहुन्छ। अब कतिपय चाहिँ यस्तो पनि छ कि बाहिरै नआइरहेको पनि छ।
हो,
अनि अब तपाईँले जस्तै भन्नुभयो हेल्पलाइनहरू छ, कतिपय बालबालिकाहरूलाई अझसम्म पनि बालिकाहरूलाई केही भयो भने हेल्पलाइन छ भन्ने कुरा पनि अझै थाहा छैन।
छैन।
अझ दुःखको कुरा त यो हो कि जो बाल क्लबमा रहेर काम गरिरहनु भएको छ, जो बाल क्लबको म पदाधिकारी हो, म सदस्य हो भनेर जुन हिँडिरहनु भएको छ, उहाँहरूलाई धरी यस्तो यो छ भन्ने थाहा छैन। किन यो अझसम्म पनि सूचना प्रवाह हुन नसकेको होला?
त्यो चाहिँ मलाई के लाग्छ भने यो सबै सूचना बनाउने, कार्यक्रम चलाउने ठुला मान्छेहरू भए अनि उनीहरूले बालबालिकाको भाषामा बोल्न जानेन
हजुर,
हजुर।
होइन।
पक्कै पनि हो।
मलाई चाहिँ त्यस्तो लाग्छ है। अब मैले भने एकदम ठुल्ठुलो कुरो, ऐनको कुरो, कानुनको कुरा गर्छु नि त।
हजुर
हजुर,
बालबालिकालाई त ऐन कानुनको कुरो होइन नि, अहिले तत्काल के हो त भन्ने कुरा आवश्यक छ।
हजुर हजुर।
त्यसैले बालबालिकासँग बालबालिकाले संवाद गर्ने अवस्था जबसम्म सिर्जना हुँदैन, अहिले तपाईँले जुन भन्नुभयो बाल क्लबबाट, बाल क्लबका भाइ बहिनीहरूलाई तालिम दिन को जान्छन्?
ठुला मान्छे।
ठुला मान्छे।
ठुल्ठुला मान्छेहरू जान्छन्। त्यही बाल क्लबबाट ग्रेजुएट हुनुभयो तपाईँहरूले प्रशिक्षण गर्न सक्नु भएको छ कि छैन भन्दा भएको छैन। यो ग्याप हो हाम्रो, होइन, ठुलो ग्याप हो। त्यही ग्यापलाई सम्बोधन गर्न राष्ट्रिय बाल अधिकार परिषदले केही समय अगाडि हामीले सूचना निकालेका थियौँ कि समुदाय बाल अधिकार सञ्चारकर्ताहरू हामी बनाउन चाहन्छौँ, तपाईँहरू एप्लाई गर्नुहोस् भन्यो होइन।
हजुर,
त्यसमा हामीले के भनौँ, 18 वर्ष उमेर पुरा भएका तर 20 वर्ष ननागेका यो बिचको तत्काल बाल क्लबबाट उहाँहरूले ट्रेनिङ लिएर आफ्नो समुदायका बाल क्लब अथवा स्कुल जहाँ आफू छौँ त्यो इमिडिएट आफ्नो जुनियर्स भाइ बहिनीहरूलाई उहाँले कम्युनिकेट गर्नुभयो भने ए यस्तो छ भन्ने त त्यहाँ मेसेज जान्छ नि होइन। अनि बाल क्लबभित्र यसको संवाद छलफल सुरु हुन्छ र अनि धेरै सचेतना आउँछ, नत्र भने यो अगाडि बढ्दैन।
हजुर, अनि कतिवटा समस्याहरू अब हामीले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका बालबालिकाहरूले पनि एकदमै धेरै समस्याहरू स्कुलमा, समाजमा भोग्नै राख्नु परिरहेको छ। तर पनि अझै स्टिल हजुरहरूको ठाउँसम्म त त्यो मेसेज पनि आएको छैन होला। कति कति समय त अब कतिजना त अब सानैदेखि कमआउट पनि हुनु हुँदैन, त्यही भएर पनि र सानैदेखि आफू जे हो त्यही भएर पनि बाँच्ने वातावरण पनि छैन, त्यही भएर पनि हजुरहरूको ठाउँमा मेसेज पुग्नु पनि एकदमै समस्या नै भोगिराख्नु भएको छ होला।
हो हो हो।
तर यो समस्यालाई कसरी ब्रेक गर्ने त?
मेरो विचारमा के लाग्छ भने हामीले जुन विशेष गरी लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका बालबालिकाहरू हुनुहुन्छ, हाम्रो समाजमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई विशिष्टीकृत गरेर हेरियो होइन, छुट्टै समुदाय छुट्टै वर्ग भनेर हेरियो होइन।
हजुर हजुर
त्यो भइसकेपछि के भने त्यो त सानो सङ्ख्या छ नि त, त्यो सानो सङ्ख्याको आवाज त ठुलो सङ्ख्याको माझमा कहिले पनि नआउने भयो।
हजुर
जबसम्म हामी लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई सामान्यकरण गरेर हेर्दैनौँ, समुदायको एउटा हिस्साको रूपमा, सहजताको रूपमा होइन, बबिता बहिनी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, यहाँ अर्को एकजना भाइ पनि हुनुहुन्छ होला, सबै तिनैजना एकै ठाउँमा बस्न सक्ने स्थिति हुन्छ कि हुँदैन त?
हजुर
त्यसलाई सहजतापूर्वक लिन सकिने स्थिति हुन्छ कि हुँदैन त? जबसम्म यो सहजतापूर्वक लिने स्थिति बन्दैन तबसम्म यो समस्याहरू बाहिर आउँदैन। एक। दोस्रो कुरो चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका बालबालिकाहरूलाई पनि हामीले सशक्त के आधारमा गर्नु पर्यो भने कि तपाईँ एक्लो हुनुहुन्न होइन, तपाईँसँग साथमा अरू बालबालिका छन्, अरू युवाहरू छन्, अरू किशोर किशोरीहरू छन् र तपाईँलाई सहयोग गर्ने राज्यको निकाय पनि छ। हामीले बारम्बार भन्दै आएका छौँ कि राष्ट्रिय बाल अधिकार परिषदमा कुनै पनि यस्ता सूचनाहरू आयो भने हामी तत्काल सम्बोधन गर्छौँ, तर दुर्भाग्य अहिलेसम्म आएको छैन।
यद्यपि हामीलाई केही तथ्याङ्कहरू, सूचनाहरू आयो यो क्षेत्रका अभियन्ताहरूबाट, जस्तो फोर्स सर्जरीको कुराहरू आएको थियो होइन। फोर्स सर्जरीको बारेमा हामीले तत्काल पेडियाट्रिक्स डक्टर्सहरू, पेडियाट्रिक नर्सेसहरू, स्वास्थ्य मन्त्रालयका निकायहरूसँग छलफल गऱ्यौँ र यो विषयलाई सम्बोधन गर्नुपर्छ यदि यस्तो छ भने भन्ने कुराहरू गऱ्यौँ भने। त्यसैले तथ्यहरू ल्याउने, घटनाहरूलाई बाहिर उजागर गर्ने, सम्बन्धित निकायमा पुर्याउने काम गर्नु चाहिँ महत्त्वपूर्ण छ। त्यसका निम्ति सहजीकरण चाहिँ त्यही समुदायका युवा, किशोर किशोरी र बालबालिकाहरूले नै गर्न सक्छन्, बाहिरबाट आएकाले गर्न सक्छन्। तर यसका निम्ति भनौँ न बालक बालिका, पुरुष महिला भनेर भनिएको हाम्रो समुदायका सबै बालबालिकाले पनि यो सवाललाई चाहिँ बुझ्नु जरुरी छ, यसको खोजी गर्नु जरुरी छ, अनि मात्र थाहा हुन्छ।
पक्कै पनि हजुर सरले भन्नुभएको जस्तै अहिले अझै पनि हाम्रो परिषदमा चाहिँ बालबालिकाहरूको कुराहरू आइरहेको छैन भनेर भन्नुभएको थियो। अनि हजुरलाई चाहिँ मैले एउटा प्रश्न गर्न मन लाग्यो के राष्ट्रिय बाल अधिकार परिषद हरेक स्थानीय तहसम्म पुग्न सकेको छ त?
हजुर, अहिले पहुँचको हिसाबले कुरा गर्नुहुन्छ भने हामी 542वटा स्थानीय तहसँग गत आर्थिक वर्षमा हामीले अन्तर्क्रिया गऱ्यौँ। त्यो अन्तर्क्रियाको उद्देश्य के हो भने अहिलेको 3 तहको राज्य संरचनामा स्थानीय तहले नै सबै बालबालिकाको अधिकार संरक्षण सम्वर्धन गर्नुपर्छ, त्यहीँबाट सुविधा पाउनुपर्छ भन्ने हो। त्यसैले प्रत्येक स्थानीय तहमा बाल अधिकार समिति बन्नुपर्छ, प्रत्येक स्थानीय तहमा बाल कल्याण अधिकारी हुनुपर्छ, प्रत्येक स्थानीय तहमा बाल कोषको स्थापना हुनुपर्छ भन्ने जुन कानुनी व्यवस्था छ त्यो कार्यान्वयनका निम्ति हामी गत वर्ष 542वटा स्थानीय तहमा पुग्यौँ, जसमध्ये 366वटा स्थानीय तहका पदाधिकारीहरूसँग हामी यसरी नै प्रत्यक्ष बसेर संवाद गऱ्यौँ, बाँकीसँग भर्चुअल्ली गऱ्यौँ कोभिडका कारणले।
हजुर
त्यसको परिणामस्वरूप अहिले हामीसँग झन्डै 200 स्थानीय तहमा चाहिँ समितिहरू बनेका छन् होइन। हामी चाहिँ प्रत्यक्ष पुग्दैनौँ, हामी स्थानीय तह मार्फत पुग्छौँ। त्यसैले स्थानीय तहमा बनेको बाल अधिकार समिति, स्थानीय तहको बाल कल्याण अधिकारी, स्थानीय तहको बाल कोष बन्नका पछाडि चाहिँ परिषदले गरेको पैरवीले काम गरेको छ।
हजुर, पक्कै पनि प्रशंसनीय नै छ होइन। तर एउटा कुरा मलाई मनमा लागेको, जस्तै म पनि बाल क्लबमा रहेर काम गरिरहँदाखेरि चाहिँ जस्तो हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ नि, उहाँहरूसँग चाहिँ राष्ट्रिय बाल अधिकार परिषदको कुरा गर्दाखेरि कतिले थाहा छैन भन्ने जस्तो कुरा गर्नुभयो।
हजुर, हो हो, एकदम
जस्तै उहाँहरूसँग त बालबालिका भनेको त प्रत्यक्ष रूपमा भेटिरहने, अब उहाँहरूको समुदायमा भइरहने बालबालिकाहरूसँग त भेट हुन्छ नि, तर पनि अझै उहाँहरूमाझ पनि राष्ट्रिय बाल अधिकार परिषद छ है भन्ने कुरा अझै उहाँहरूलाई अवगत छैन।
हो।
किन हामी यसरी चुकिरहेका छौँ यो सम्बन्धमा चाहिँ?
यो चाहिँ हामीले समयमै अभियान चलाउन नसकेको कारणले गर्दा हो। हाम्रो चाहिँ अधिकांश बाल अधिकार संरक्षणका परियोजनाहरू, कार्यक्रमहरू चाहिँ के छन् भने किताब कापी कलम बाँड्नमै सीमित छन् होइन।
हजुर हो,
अनि त्यो मान्छे हिरो पनि हुन्छ। मैले 200 जना जनप्रतिनिधिलाई संवेदनशील बनाउन जति लगानी गरेँ त्योभन्दा मैले 200 जना बालबालिकालाई किताब कापी बाँडेँ भने मलाई सबले वाह वाह गर्छ होइन। यो मानसिकताबाट मान्छे कता जाने भयो भन्दा संवेदनशील बनाउनेतर्फ भन्दा त्यही सामान डेलिभरी गर्नेतर्फ बढी जाने भयो। त्यस कारणले गर्दा पनि यो समस्या आएको हो। र राष्ट्रिय बाल अधिकार परिषदले पनि यो अभियान चाहिँ अब अलिक ढिलै सुरु भयो, किनभने परिषदै ढिलो गठन भयो होइन।
हजुर
अनि त्यसले गर्दाखेरि र अहिले चाहिँ यहाँले भन्नुभएको जस्तो परिस्थिति धेरै कम छ, किनभने धेरै ठाउँमा चाहिँ परिषदलाई अहिले चिन्नुहुन्छ।
हजुर, त्यही त, अब हामी बालबालिकाले पनि त अब हाम्रो अधिकार पाउँछौँ नि त होइन?
हजुर हजुर।
त्यही त,
अनि नेपालको बालबालिकाहरूले चाहिँ अब जस अहिलेसम्म हजुरहरूले यति धेरै कुराहरूमा लडिराख्नु भएको छ, सबै समुदायको बालबालिकाहरूलाई, सबै समुदायको बालबालिकाहरूले चाहिँ आफ्नो अधिकार चाहिँ कहिले पाउँछन् जस्तो लाग्छ यहाँलाई चाहिँ?
अधिकार प्राप्ति गर्ने भन्ने कुरा चाहिँ डाइनामिक भन्छ नि होइन, गतिशील कुरा हो होइन, प्रगतिशील कुरा हो, प्रोग्रेसिभली यो अगाडि बढ्दै जान्छ। आज कम्प्लिट भयो भन्ने हुँदैन।
हजुर
तपाईँले युरोपको बालबालिकाहरूलाई हेर्नुभयो भने उनीहरू पनि अझै पनि हामी अधिकारबाट वञ्चित छन् भन्छ होइन। म आजभन्दा 10 वर्ष अगाडि युरोप जाँदाखेरि त्यहाँका बालबालिकाहरूको मुद्दा के थियो भनेदेखि हामीलाई आफ्नै प्राइभेट बाथरुम चाहियो भन्ने मुद्दा थियो होइन।
हजुर
त्यतिखेर हामी नेपालमा के मुद्दा गरिराखेका थियौँ?
हरेक घरमा टोइलेट।
हरेक घरमा चर्पी चाहियो भन्दैथ्यौँ। हामी हरेक घरमा चर्पी चाहियो भन्ने अधिकारको कुरा गर्दैथ्यौँ।
हजुर हजुर
त्यहाँका बालबालिकाहरू मेरो चाहिँ घरभित्र पनि मेरो बाथरुम प्राइभेसी चाहियो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। त्यसैले अधिकार चाहिँ बढ्दै जाने कुरा हो, यो कहिल्यै टुङ्गिँदैन होइन।
हजुर हजुर
हिजो तपाईँ आजभन्दा 20 वर्ष अगाडि बालबालिकाको विषय हेर्नुहुन्छ भने हामी शिक्षा र स्वास्थ्यको कुरा, खोपको कुरा बढी गर्छौँ।
हजुर
आज हामी के को कुरा गर्छौँ? सहभागिताको कुरा गर्छौँ। किनभने यो प्रगतिशील हुँदै जाने कुराहरू, यसलाई चाहिँ सुधारोन्मुख ढङ्गले अगाडि बढाउनुपर्छ। अहिले भइरहेका अधिकारहरू प्राप्त गर्नका निम्ति चाहिँ पोजिटिभली थिङ्किङ गर्दाखेरि हाम्रो देशमा धेरै गाह्रो छैन।
हजुर।
अबको 2-3 वर्षमा यदि हाम्रा योजनाहरू सही ढङ्गले कार्यान्वयन हुँदै गयो भने अहिले जुन हामीले बेन्चमार्क राखेका छौँ, जुन लक्ष्य राखेका छौँ, हामी सजिलै प्राप्त गर्न सक्छौँ।
हजुर, पक्कै पनि सर। हजुरलाई म अर्को एउटा प्रश्न राख्न चाहेँ, जस्तै राष्ट्रिय बाल अधिकार परिषदको संरचनाको बारेमा, किनभने त्यहाँ बालबालिकाहरू जानुहुन्छ र बालिकाहरू पनि जानुहुन्छ, जस्तै अरू भिन्नै क्षमता भएका व्यक्तिहरू पनि जानुहुन्छ।
हजुर, हो,
के हाम्रो परिषद बालिका मैत्री, बालबालिका मैत्री र लैङ्गिक मैत्री पनि हुनु पर्यो? त्यसै गरी अपाङ्गता मैत्री छ त संरचना हाम्रो?
पूर्ण रूपमा छ चाहिँ म भन्दिनँ, किनभने परिषद आफै बसिरहेको भवन चाहिँ अर्कैको भवन हो अहिले, होइन, हाम्रो आफ्नो भवन होइन।
हजुर
हामीले आफ्नो लागि बनाएको भवन चाहिँ त्यो लैङ्गिक मैत्री पनि छ, अपाङ्गता मैत्री पनि छ, जहाँ अहिले समाज कल्याण परिषद भन्ने कार्यालय रहेको छ, होइन। र यो भवनलाई पनि हामीले सकेसम्म अपाङ्गता मैत्री बनाएका छौँ, लैङ्गिक मैत्री बनाएका छौँ। पूर्ण रूपमै छ भनेर त म भन्न सक्दिनँ, होइन, त्यसको इन्डिकेटर्सहरूलाई लिएर, त्यसको स्ट्यान्डर्डहरूलाई लिएर हेर्ने हो भने। तर हामी अधिकांश हामी फेल छैनौँ, हामी सेकेन्ड डिभिजन होलाौँ, फर्स्ट डिभिजन होलाौँ, डिस्टिङसन नहोलाौँ,
हजुर
हजुर।
होइन, तर फेल चाहिँ छैनौँ।
हजुर
हजुर। अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको बालबालिकाहरूले लास्ट इयरको कोभिडमा चाहिँ कतिजनाले सुसाइड पनि गर्नुभएको थियो। किन भन्दाखेरि चाहिँ आफ्नै फ्यामिलीको प्रेसरले गर्दाखेरि उहाँहरूले चाहिँ सुसाइड गर्नुभएको थियो। र अझै पनि स्टिल कतिजना अब मेरै साथीहरूले पनि भन्नुहुन्छ, अब मेरो तिम्रो जस्तो फ्यामिली छैन, मेरो फ्यामिलीले बुझ्नु हुँदैन, मैले आफूले चाहे जस्तो कुरा गर्नु पाएको छुइनँ, आफ्नो खुसीमा रमाउनु पाएको छुइनँ, म सुसाइड गर्छु होला, त्यस्तो कुराहरू गर्नुहुन्छ अझै पनि स्टिल होइन। अब हामी कति पछाडि थियौँ र अहिले कति अगाडि पनि आइरहेको छौँ, तर पनि आफ्नै फ्यामिलीले गर्दाखेरि पनि अब हाम्रै साथीभाइहरू, बालबालिकाहरू, हाम्रो समुदायका बालबालिकाहरूले त्यस्तो त्यस्तो स्टेपहरू लिइराख्नु परिराखेको छ। र स्टिल पेरेन्ट्सहरूले पनि बालबालिकाहरूलाई कति बुझ्नु पनि हुँदैन। कतिजना चाहिँ एडुकेटेड फ्यामिलीबाट बिलङ गरे पनि उहाँहरूले चाहिँ बुझ्नु पनि हुँदैन आफ्नै फ्यामिलीलाई। र कतिजना चाहिँ अब समाजले के भन्ला भन्ने खालको कुराले गर्दाखेरि पनि फ्यामिली नै डराइराख्नु भएको छ होइन। तर फ्यामिलीले गर्दाखेरि बच्चालाई त्यस्तो केही भइहाल्यो भने चाहिँ फ्यामिलीलाई कसरी एक्सन लिनुहुन्छ? किनकि बच्चालाई फ्यामिलीले गर्दाखेरि नै त्यत्रो हानि पनि परिरहेको छ नि त। त्यो फ्यामिलीलाई केही एक्सन छ र केही पनिसमेन्ट त्यस्तो?
हाम्रो कानुनमा आत्महत्या दुरुत्साहन भन्ने एउटा व्यवस्था छ। आत्महत्या पनि आफैमा अपराध हो, होइन, तर त्यो अपराध गर्नका निम्ति दुरुत्साहन गर्ने कुरा पनि झन् ठुलो अपराध हो भन्ने व्यवस्था छ र त्यस्तो दुरुत्साहन गर्ने व्यक्तिलाई कारवाही हुन्छ त्यस अर्थमा। तर दुरुत्साहन प्रमाणित हुनु पर्यो, होइन, मुख्य कुरा चाहिँ त्यो हो। यहाँले भन्नुभएको विषय चाहिँ त्यो लेभलको कारवाही मात्र नभइकन हामी त सुधार गर्न खोज्दैछौँ नि त, होइन। त्यसैले यदि बालबालिकालाई उसको लैङ्गिकताका कारणले, उसको यौनिकताका कारणले उसमाथि विभेद हुन्छ भने हाम्रो बालबालिका सम्बन्धी ऐनले स्पष्ट रूपमा उसलाई कारवाही गर्न सक्ने, उसलाई सचेत गराउन सक्ने र सुधार गर्न सक्ने व्यवस्था गरेको छ। त्यसको निम्ति स्थानीय न्यायिक समितिले पनि त्यो मुद्दा हेर्न सक्छ। भएन भने बाल अधिकार परिषदमा पनि यहाँहरूले निवेदन राख्नुभयो भने हामी त्यसलाई सम्बोधन गर्न सक्छौँ। जस्तो कोभिडको बेलामा एउटा बालकले कहीँ कतैबाट इमेल पठाउनु भयो कि मलाई मेरो परिवारले असाध्यै मानसिक तनाव दियो, मलाई प्रोटेक्सन गर्नुहोस्, र हामीले तत्काल उसको घर ट्रेस गऱ्यौँ, परिवारबाट उसलाई छुट्याएर 2-3 दिन बाहिर राख्यौँ र उसलाई काउन्सिलिङ गऱ्यौँ, परिवारलाई काउन्सिलिङ गऱ्यौँ। एक हप्तापछि परिवार र बालक बिचको असमझदारी समाप्त भयो र उहाँहरू फेरि घरमा मिलेर बस्नुभयो, होइन। त्यसैले हाम्रो उद्देश्य चाहिँ परिवार र बालबालिका बिच द्वन्द्व ल्याउँ भन्ने होइन कि उनीहरू बिच मिलाउँ र त्यसका निम्ति दुइटैलाई सुधार गर्दै जाने कुराहरू चाहिँ अगाडि बढाउनु जरुरी हुन्छ।
हजुर, पक्कै पनि हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। धेरै कुराहरू गर्न मन हुँदा हुँदै पनि समयले नेटो काटिसकेको छ। हाम्रो कार्यक्रम हेरेर बस्नुहुने दर्शकहरूलाई, हाम्रो बालबालिकाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो एउटै मात्र अनुरोध छ, हामी आफ्नो दायित्व, आफ्नो कर्तव्य एउटा नागरिक चेतनाको हिसाबले पुरा गर्न पनि नबिर्सौँ, तर आफूलाई परेका अप्ठ्याराहरूको बारेमा आवाज उठाउने र आफ्नो अधिकारका निम्ति दाबी गर्न सिकौँ, चाहे त्यो परिवारमा होस्, चाहे त्यो समुदायमा होस्, चाहे त्यो स्कुलमा होस्। र त्यसका निम्ति राष्ट्रिय बाल अधिकार परिषद यहाँहरूसँग सधैँ साथमा रहन्छ।
हजुर, पक्कै पनि। जस्तो कि हजुरले आफ्नो भर्खरै एउटा स्टोरी, सानो स्टोरी पनि सुनाउनु भयो। एकजना बालकले हामीलाई इमेल गर्नुभएको थियो, कि उहाँको परिवारले चाहिँ एकदमै मानसिक तनाव दिनुभएको कारणले गर्दाखेरि र कुनै पनि बालबालिकालाई त्यस्तो समस्या छ भने पक्कै पनि उहाँहरूलाई हजुरले सम्पर्क गर्न सक्नुहुनेछ र उहाँहरूसँग रिच गर्न सक्नुहुनेछ। कार्यक्रममा आइदिनु भयो, आज हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुर सरलाई।
मलाई स्मार्ट सोचमा यो ठाउँ दिनुभएकोमा एकदमै आभार व्यक्त गर्छु।
Thank you so much.
Thank you so much sir.
र विशेष धन्यवाद हाम्रो दर्शकवृन्दहरूलाई जसले अहिलेसम्म हाम्रो एपिसोड हेरिराख्नु भएको छ र हामीलाई साथ दिइराख्नु भएको छ। हाम्रो कार्यक्रम अहिले मात्र टुङ्गिँदैन, हामी विभिन्न गेस्टसँग नयाँ नयाँ एपिसोड र नयाँ नयाँ कुराकानी र छलफलको लागि पक्कै पनि अर्को एपिसोडमा हामी सधैँ नै आइराख्ने गरिरहेको छौँ। म कार्यक्रम सञ्चालिका अनमोल राई
र म बबिता परियार बिदा हुन चाहन्छौँ। धन्यवाद।